फाइनली म मुग्लिन क्रस गरिसकेँ। अब चाहिँ मुग्लिन सरल पिच बनाएर चाहिँ कहाँसम्म छ। हेलो नमस्ते and welcome back to my channel. सबैजनालाई स्वागत छ बिगिजी ब्लगमा, न्यू डे न्यू ब्लग। के छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ आज स्याङ्जा जाँदै मेरो प्राइभेट जेटमा बसन्तीले लिएर। सही हो गाइस। फाइनली म मुग्लिन क्रस गरिसकेँ। अब चाहिँ मुग्लिनदेखिको पोखराको बाटो चाहिँ के कस्तो छ म भिडियोमै देखाउनेछु तपाईँहरूलाई। Let's see है गाइस, बाटोको के छ अवस्था। हामीले सरर मुग्लिनदेखि निस्किएको अब। ल है गाइस, यहाँ बुखाइरहँदेखि चाहिँ रोड सरल पिच बनाएर चाहिँ कहाँसम्म छ यो पिच हेरौँ है। यो हो नि त बाटो त बल्ल दामी भएछ है बाटो। गाइजहरू, मुग्लिन पोखराको बाटो यस्तो बन्दैछ है गाइजहरू। अब चाहिँ बल्ल आनन्द आउँछ। बाटोको नजारा चाहिँ खत्रै छ, दामी बनाएर रहेछ बाटो। आफ्टर लङ टाइम गाइज चाहिँ यो मुग्लिन पोखराको बाटोमा धेरै समयपछि आज आउँदाखेरि एकदम दामी बनिसकेको रहेछ बाटो। कहाँसम्म बनेको छ यो पिच थाहा छैन होइन, हेर्दै जाउँ, म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। बाटो चाहिँ खत्रै बनिरहेको छ। मुग्लिन पोखरा 4 लाइनको बाटो। सही हो, सही हो। यो पनि पिचको लागि रेडी भइसकेको छ, अब पिच हाल्छ यहाँ पनि। यस बाटो चाहिँ A1 बन्दै रहेछ है गाइस, मुग्लिन पोखराको बाटो खत्रै हो। बाटो लगभग ठाउँ ठाउँमा पिच, ठाउँ ठाउँमा ग्राभेल टाइपको रहेछ। त्यस बनिसकेको रहेछ लगभग बाटो चाहिँ। पहिला जस्तो त्यति धुलो चाहिँ यहाँसम्म डुम्रे कटिसक्यो होइन, डुम्रेबाट डुम्रेसम्म चाहिँ पहिला जस्तो त्यस्तो धुलै धुलै भएको चाहिँ देखिएन होइन। अगाडि हेर्दै जाउँ कस्तो देखिन्छ बाटो। अझै पनि बाँकी छ यो बाटो कामहरू। यस अबको 2 वर्षभित्र चाहिँ यो बाटो चाहिँ जस फिलिली हुने भयो। यत्रो ठुलो डाँडो यो काटेर पुरा यहीँसम्म झारिसकेको रहेछ। अब लगभग यो पर पनि सकियो अब काटेर।
फाइनली म चाहिँ दमौली आइपुगेँ। अब आज चाहिँ यो बाहिरको बाटो के कस्तो सब बाटोको अवस्था होइन, त्यहाँबाट बाहिरबाटै साथीभाइले फ्रम काठमाडौँबाट आउँदा चाहिँ यहाँबाट गयो भने चाहिँ यो पुलबाट, यहाँनिर पुल छ, यो पुलबाट गयो भने चाहिँ तपाईँको तिनपिप्ले हुँदै माथि निस्किने बाटो, यो उता तालचोक निस्किने बाटो, यो पुलबाट जान सकिन्छ। म चाहिँ आज त्यता भित्री बाटो नगएर यो बाहिरी बाटो सर यतातिर बाटो कतिको बनाएको रहेछ। दमौली बजार, फाइनली दमौली बजार गाइस। पुरै धुलै धुलै छ बाटो यार। बजार क्षेत्रमा यस्तो धुलो भएपछि त कामै लागेन नि। दमौलीबाट यता चाहिँ बाटो चाहिँ अलिक यस्तै यस्तै खतमै रहेछ जस्तो लाग्यो। 50% लगभग 50% पनि काम भएको छैन रहेछ जस्तो लाग्यो मेरो गेसमा होइन। यस्तो रहेछ बाटो यता चाहिँ केही पनि बनाएको छैन। ल नाली साली भर्खर बनाउँदैछ, पुरै हिलो धुलो हुन्छ, पानी नहाले पानी हाले हिलो हुने, बिजोग छ त। ओहो गाइस, स्टिल धुलो नै छ यहाँनिर, धुलै धुलो। दमौलीदेखि यता चाहिँ बाटो लगभग यस्तै यस्तै छ। आज चाहिँ अब यतातिर पनि बनिसक्यो होला नि भनेर यताबाट आएको, नत्र दमौलीबाट त भित्री रोड अल्टरनेट रोड गयो भने त फेरि सजिलो हुन्थ्यो आनन्द होइन। यता पनि बाटो हेरिदिउँ आज भनेर चाहिँ यताबाट आएको, बाटो चाहिँ अब यस्तै यस्तै रहेछ, तर पनि केही छैन। ओहो गाइस, फाइनली खैरेनी बजारमा पनि बाटो एकदम तीव्र गतिमा बनिरहेको छ। यहाँ पुरै चार लाइनको फराकिलो बाटो यस्तो बन्दैछ है, बन्दैछ बन्दैछ। मजाले चल्दैछ। अब 2-3 वर्षको भित्र चाहिँ यो फिलिली मुग्लिन पोखराको बाटो दामी हुनेछ भन्ने आशा छ है। धन्यवाद नेपाल सरकार भन्नु त पऱ्यो होइन। बेल चौतारातिर पनि फिलिली छ बाटो। यो दुलेगौडातिर पनि, दुलेगौडासम्म चाहिँ यस्तै होला जस्तो लागिरहेको बाटो मलाई। दुलेगौडामा पनि एक साइडको पिच भइसकेको रहेछ यहाँनिर। भवानीगौडासम्म सकियो भनेको त फेरि पनि यता पनि चार लाइनको लागि तयारी गरेर रहेछ। फाइनली पोखरा गाइस, पोखरामा पनि पुरै यो साउथीबाटै पुरै यो चार लाइनको बाटोको तयारी हुँदै रहेछ। यहाँ धुलो हिलो धुलो हिलो छ सबै ठाउँमा। यहाँ पनि पुल हाल्न खोजेको रहेछ, पुल हाल्न लागेको छ यहाँ पनि। ए दामी दामी चार लाइनको पुल हुने भयो यहाँ पनि। सेती नदीको पुल हो यो। Hello Pokhara, welcome to Pokhara. सुन्दर सहर पोखरामा सबैजना तपाईँहरूलाई स्वागत छ। पोखरा ब्युटिफुल सिटी हो नि पोखरा, सुन्दर सहर पोखरामा सबैलाई स्वागत छ। लङ लङ काट्छ बाटो यार। लेभिस फलमा आज निकै चलपल छ जस्तो छ, घुम्ने मान्छेहरूको निकै भिडभाड भएको जस्तो छ यहाँनिर।
आजभन्दा 1.5 वर्ष पहिला यो बाटो पनि मुग्लिन पोखराको बाटो जस्तै थियो, एकदमै धुलो मैलो। निकै लामो समयपछि चाहिँ यो बाटो चाहिँ पिच गरेर होइन, नत्र उताको जस्तै थियो यहाँ पनि बाटो एकदम धुलो मैलो। ल है गाइज, फाइनली म चाहिँ पोखरा क्रस गरिसकेँ। मुग्लिन पोखराको बाटोको भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। र यदि मेरो च्यानलमा कोही पनि नयाँ भिजिटरहरू हुनुहुन्छ, नयाँ भ्युवरहरू हुनुहुन्छ भने please like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला है। र मेरो फेसबुकमा जोडिन चाहनुहुन्छ भने बिकेजी ब्लग विशाल गुरुङ फेसबुक पेजलाई चाहिँ फलो गरिदिनु होला। त्यो भन्न चाहन्छु। See you next video guys.